विवाह गर्नुभन्दा अगाडि let's know each other. Affair dating जाँदाखेरि चाहिँ केटा पनि चिटिक्क परेर गएको हुन्छ होइन, ठक्क मिलेर चट्ट सफा भएर।
हजुर
केटी पनि चिटिक्क परेर आएको हुन्छ होइन, ठक्क के लुगा लगाउँदा चाहिँ राम्री देख्छु भनेर। अब त्यो डेटिङमा चाहिँ एकले अर्कालाई त्यो राम्रो र राम्री मात्रै देखेको हुन्छ नि त।
हजुर।
अनि त्यो राम्रो र राम्रीलाई मात्र गरेर त जीवन काट्दैन। अनि मेन भनेको राति सुत्दा, बिहान उठ्दा उसले पाद्ने पाद, बिहान उठ्दाखेरि गनाउने सास होइन, त्यो सबैसँग चाहिँ हामी फ्यामिलियर हुनुपर्छ नि त।
हजुर,
व्यक्तिलाई माया गर्ने भनेको उसको रूपलाई मात्र होइन, उसको गनाउने सास र गनाउने पादलाई पनि त माया गर्नुपर्छ। विवाह गर्नु ठुलो कुरा होइन, होइन, विवाह गर्नु ठुलो कुरा होइन। त्यो विवाह बन्धनमा बाँधिसकेपछि त्यो वैवाहिक जीवनलाई चाहिँ निर्वाह गर्नु, त्यसको आफ्नो टर्म्स एन्ड कन्डिसन्सहरूलाई चाहिँ पालना गर्नु ठुलो कुरा हो। जस्तै हामीले भन्छौँ नि, गाडी किन्ने ठुलो कुरा होइन, गाडी पाल्न चाहिँ गाह्रो हुन्छ भन्छ नि, होइन?
गाह्रो।
सेम त्यस्तै हो विवाह भन्ने कुरा। र जब तपाईँ घर फर्किनुहुन्छ दिनभरिको थकानपछि, घर पुगिसकेपछि घरमा चाहिँ तपाईँको माइन्ड रिफ्रेस हुने खालको इन्भाइरोमेन्ट हुनुपर्छ। त्यो क्रिएट गर्ने भनेको घरको परिवारमा हुन्छ होइन।
अनि मात्रै घर जस्तो घर हुन्छ।
हो, अब तपाईँको घरमा गएपछि झगडा हुन्छ, रिसाउँछ, जेलस हुन्छ, यो गर्छ भनेपछि तपाईँलाई घर जान मनै लाग्दैन होइन। त्यो भएको भएर दिनभरिको काम र थकानपछि म कति बेला घर जाउँ र आरामसँग चाहिँ रिफ्रेस हुँ भन्ने त्यो दिमागमा चाहिँ हुनु पऱ्यो क्या।
हजुर।
अनि त्यो हुनलाई त्यो भाइब्स आउनु पऱ्यो होइन, त्यो चाहिँ भन्छु म चाहिँ।
कतिपयको त कस्तो हुन्छ नि, अब हामीदेखि अब हुन्छ नि सानो सानो कुरामा पनि शङ्का गर्ने होइन, एक एकछिनमा चाहिँ अपडेट दिनुपर्ने होइन।
हो।
सो त्योभन्दा एकदमै डिफिकल्ट हुन्छ नि त होइन। हरेकचोटि उसमा त साध्य हुँदैन नि त, कहिले कहाँ कहाँ हुन्छ। माया चाहिँ तपाईँको अनुसार परिभाषामा चाहिँ माया के हो त?
मेरो परिभाषामा माया भनेको चाहिँ मैले जे बुझेको छु मेरो जीवनमा, माया भनेको अब आफ्नो श्रीमतीलाई गर्ने माया र गर्लफ्रेन्डमा माया गर्ने माया हो कि होइन, अब कसलाई गर्ने माया भन्ने कुराहरू पनि त्यो फरक फरक भयो।
हजुर
मेरो जीवनमा अहिले मेरो लागि माया भनेको चाहिँ मैले मेरो छोरीको अनुहार देख्छु। When it comes to describe about love, love भन्ने बित्तिकै मेरो छोरीको अनुहार ठक्क आउँछ क्या। तर मेरो लागि आमा भन्ने शब्द चाहिँ संसारमा सबैभन्दा मैले मन नपराउने र सुन्न पनि नचाहने शब्दको रूपमा चाहिँ मैले लिएको छु। मेरो लागि चाहिँ फिजिकल यो इन्टरेक्सन जुन यो हामीले टु बी भेरी फ्रेङ्कली भन्नुपर्दा सेक्स भन्छौँ नि, सेक्स हुँदैमा, सेक्स गर्दैमा त्यो व्यक्तिसँग माया हुन्छ भन्ने नहुँदो रहेछ क्या होइन।
हजुर।
माया भन्ने छुट्टै कुरा हुँदो रहेछ। त्यो न मैले परिभाषा गर्न सक्छु न तपाईँले गर्न सक्नुहुन्छ। कसैले पनि डिफाइनै गर्न सकिँदैन माया भन्ने कुरालाई।